के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई सुड ह्याभको बारेमा सिकाएको थिएँ। सुड ह्याभको अर्थ कसैसँग केही हुनुपर्छ प्रेजेन्टमा अथवा फ्युचरमा भनेर सिकाएको थिएँ। अब आजको भिडियोमा यो सुड ह्याभसँग जब भर्ब थ्री लागेर आउँछ नि पछाडि, सुड ह्याभसँग थर्ड फर्म लाग्छ नि भर्बको, यसको अर्थ के हुन्छ र यसलाई कसरी डेली लाइफमा इङ्ग्लिस बोल्दा युज गर्ने, यसको बारेमा डिटेलमा सिकाउन गइरहेको छु। यो स्ट्रक्चर हाम्रो डेली लाइफमा युज हुने सबैभन्दा धेरै युज हुने स्ट्रक्चर मध्येको एउटा स्ट्रक्चर हो। त्यस कारणले यो भिडियो अति महत्त्वपूर्ण छ, अन्तिम समय हेर्नुहोला र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, सो अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब एक्चुअली हेर्ने हो भने यो जब ह्याभसँग थर्ड फर्म लागेर आउँछ नि, have plus V3, have plus V3 हाम्रो के हो? Have plus V3 भनेको हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले यही नै पढेको हो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के हो? कुनै पनि काम पुरा भइसक्यो, कुनै पनि काम पुरा भइसक्यो भने यहाँ पनि त्यही नै हो। सुड ह्याभसँग थर्ड फर्म लागेर आउँदा पास्टमा कुनै पनि काम पुरा भइसक्यो के, त्यस कारणले यो should have plus V3 यो पुरै स्ट्रक्चरले के गर्छ? हाम्रो पास्टको बारेमा बताउँछ। किनकि have plus V3 भन्ने बित्तिकै पर्फेक्ट हो, अनि पर्फेक्ट मतलब काम पुरा भइसक्यो। सो यसमा चाहिँ पास्टमा कुनै पनि काम पुरा भइसक्यो क्या, यसको बारेमा यसले जानकारी दिन्छ। अब यसलाई युज गर्ने चाहिँ कस्तो अवस्थामा, यसको बारेमा बुझौँ। ओके, यसले पास्टको बारेमा कुरा गर्छ, यति पहिला थाहा हुनु पर्यो है त। अब यसको नेपाली अर्थ हेर्नुहुन्छ भने के हुन्छ भने कुनै काम गरेको हुनुपर्थ्यो अथवा गर्नुपर्थ्यो, सब्जेक्टले कुनै काम गर्नुपर्थ्यो अथवा गरेको हुनुपर्थ्यो है त। अब यसको सिचुएसन हेरौँ है त। हेर्नुहोस् त, सब्जेक्टले विगतमा यानि पास्टमा कुनै काम गरेको हुनुपर्थ्यो अथवा गर्नुपर्थ्यो कि पास्टमा गर्नुपर्थ्यो, अहिले प्रेजेन्टमा होइन, सब्जेक्टले पास्टमा कुनै काम गर्नुपर्थ्यो अथवा गरेको हुनुपर्थ्यो, गरिसकेको हुनुपर्थ्यो भन्ने जनाउन should have plus V3 को प्रयोग गरिन्छ। यसलाई हामी पास्ट रिग्रेटको लागि पनि प्रयोग गर्छौँ। पास्टमा हामीले कुनै काम गरेनौँ अनि म अहिले प्रेजेन्टमा बसेर म के भन्छु, गर्नु पर्थ्यो, गरेको हुनुपर्थ्यो। अथवा पास्टमा कुनै काम गऱ्यौँ अनि म के भन्छु, यस्तो गर्नु हुँदैन थियो। सो पास्टको बारेमा जब हामी प्रेजेन्टमा बसेर रिग्रेट गर्छौँ नि, पछुतो मान्छौँ नि, त्यो भनेको should have plus verb थ्रीबाट हो। ओके, अब यहाँ हेर्नुहोस् त, सब्जेक्टले पास्टमा कुनै काम गरेन, पास्टमा सब्जेक्टले कुनै काम गरेन, सकिसक्यो, र प्रेजेन्टमा बसेर उसले गर्नु पर्थ्यो, उसले त्यो काम गर्नु पर्थ्यो अथवा गरेको हुनुपर्थ्यो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। सिचुएसन हेर्नुहोस् है, एक्जाम्पलबाट त एकदमै क्लियर भइहालिन्छ। यो सिचुएसनमा हामी यसलाई प्रयोग गर्छौँ। यसरी हामीले सिचुएसनलाई सम्झ्यौँ भने युज गर्न पनि सजिलो हुन्छ। ओके, अब यसको अर्को हेर्नुहोस् त, यसलाई नेगेटिभ बनाउँदा सब्जेक्टले कुनै काम गर्नु हुँदैन थियो भन्ने हुन्छ। जस्तै पोजिटिभमा चाहिँ सब्जेक्टले कुनै काम गर्नु पर्थ्यो, नेगेटिभमा चाहिँ सब्जेक्टले कुनै काम गर्नु हुँदैन थियो। एक्चुअली यो पनि सल्लाह नै हो क्या, तर पास्टको बारेमा कुरा गरेर सल्लाह दिने, प्रेजेन्टमा बसेर पास्टको बारेमा कुरा गर्ने, अब सल्लाह जस्तै पनि हो, पछुतो जस्तै पनि हो। ओके, सेन्टेन्स अनुसार हुन्छ त्यो। जस्तै यसको रुल्स के हुन्छ भने, यसको रुल सबभन्दा पहिला आउँछ सब्जेक्ट, सब्जेक्ट पछि के आउँछ, should have लाग्छ, अनि should have पछि V3 लाग्छ, अथवा जे काम गर्ने हो त्यसको थर्ड फर्म, अनि अब्जेक्ट लाग्छ। ओके, जस्तै फर इक्जाम्पल एउटा सेन्टेन्स बनाइहेरौँ है त, यहीँनिर स्ट्रक्चरसँगै। जस्तै तिमीले रामलाई सहयोग गर्नु पर्थ्यो, तिमीले रामलाई सहयोग गरेनौ। अनि म अहिले प्रेजेन्टमा बसेर के भन्छु, पास्टमा अस्ति राम तिमीसँग सहयोग माग्न आएको थियो नि, तिमीले रामलाई सहयोग गर्नु पर्थ्यो त्यो बेला, पास्टमा यस्तो गर्नु पर्थ्यो। सो यसमा के हुन्छ, यु अनि should have, अब सहयोग गर्नु पर्थ्यो भनेपछि हेल्प भन्ने भयो हुन्छ, हेल्प्ड भयो भित्री। You should have helped Ram, तिमीले रामलाई सहयोग गर्नु पर्थ्यो। अब नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने, पहिलाकै टेक्निक, यो सुड हाम्रो मेन मोडल भयो क्या, यो सुड हाम्रो मेन मोडल भयो, यसको पछाडिपट्टि नट हालिदिने। अब के हुन्छ, you should not, यहाँनिर पनि नट हालिदिउँ, you should not have helped Ram भनेको चाहिँ तिमीले रामलाई सहयोग गर्नु हुँदैन थियो, किन सहयोग गरेको, पास्टमा तिमीले रामलाई सहयोग गर्नु हुँदैन थियो, मतलब सहयोग त गरिसक्यौ तर गर्नु हुँदैन थियो भनेर मैले आफ्नो राय, विचार, सल्लाह वा रिग्रेट यसरी मैले एक्सप्रेस गर्छु should have plus V3 लगाएर। ओके, अब विभिन्न इक्जाम्पलको मद्दतबाट म सिकाइहाल्छु। अब यदि हामीले क्वेसन बनाउनु पऱ्यो भने के गर्ने भन्दा यो सुड ह्याभमा यो सुडलाई के गर्ने, सब्जेक्टको अगाडि ल्याउने, यो यस नो क्वेसन हुन्छ। अनि यदि डब्लुएच क्वेसन बनाउनु पऱ्यो भने अगाडिपट्टि एउटा डब्लुएच वर्ड हालिदिने, तर हेल्पिङ भर्ब चाहिँ जहिले पनि सब्जेक्टको अगाडि हुनैपर्छ है क्वेसन बनाउँदाखेरि। यो कुरामा चाहिँ एकदमै कन्सियस हुनु होला। अब जाउँ हामी इक्जाम्पलमा, सजिलै बुझिन्छ इक्जाम्पलबाट है त। पहिलो इक्जाम्पल के छ हेर्नुहोस्, तपाईँ हिजो त्यहाँ जानु पर्थ्यो अथवा गएको हुनुपर्थ्यो, मतलब हिजो तपाईँ त्यहाँ जानु भएन, सकिसक्यो त्यो त होइन। अब म प्रेजेन्टमा बसेर के भन्छु, तपाईँ हिजो त्यहाँ जानु पर्थ्यो, किन नजानु भएको, तपाईँ जानु पर्थ्यो, मैले सल्लाह दिएको। अब जानुपर्छ भनेर सल्लाह दिए होइन है, हिजो तपाईँ जानु भएन, तपाईँ हिजो त्यहाँ जानु पर्थ्यो, तपाईँ नगएर बर्बाद भयो, जानु पर्थ्यो तपाईँ भनेर मैले पास्टको बारेमा प्रेजेन्टमा बसेर यस्तो गर्नु पर्थ्यो भनेर सल्लाह दिएको। ओके, यसमा के हुन्छ अब, सबभन्दा पहिला ओके कलर चेन्ज गरौँ, सबैभन्दा पहिला आउँछ you subject, अब सब्जेक्ट पछि should have, you should have, अब भर्ब थ्री जानु पर्थ्यो भने चाहिँ गो, गोको भित्री gone, you should have gone there yesterday, you should have gone there yesterday. Okay, next one, तपाईँ हिजो त्यहाँ जानु हुँदैन थियो। अब नेगेटिभमा हेर्नुहोस् है, मतलब तपाईँ हिजो त्यहाँ जानुभयो क्या, तपाईँ हिजो त्यहाँ जानुभयो, मानव कुनै बिहे व्रतबन्ध कुनै पार्टीमा जानुभयो, अब म भन्छु तपाईँ हिजो त्यहाँ जानु हुँदैन थियो, तपाईँ गएर कस्तो बवाल भयो त्यहाँ, तपाईँ हिजो त्यहाँ जानु हुँदैन थियो, अथवा तपाईँलाई बोलाएकै थिएन किन जानुभयो, जे हुनु भइसक्यो के, तर यस्तो हुनु पर्थ्यो अथवा यस्तो हुनु हुँदैन थियो भनेर प्रेजेन्टमा बसेर बोल्ने पास्टको बारेमा। ओके, नेगेटिभ यो, तपाईँ हिजो त्यहाँ जानु हुँदैन थियो भनेपछि के हुन्छ, you should not have V3 gone there yesterday. ल हेर्नुहोस्, you should not have gone there yesterday, should पछाडि के थप्ने, नट थप्ने, नेगेटिभ भइहाल्यो। अनि यो सुड नटलाई हामीले के पनि गर्न सक्छौँ, एकैचोटि कन्ट्र्याक्सन फर्म युज गर्ने, shouldn't, you shouldn't have gone there yesterday, तपाईँ हिजो त्यहाँ जानु हुँदैन थियो, यसरी। ओके, नेक्स्ट वान, अब के म हिजो त्यहाँ जानु पर्थ्यो, अब मैले ओके यो क्वेसन है, यहाँनिर पूर्णविराम भएपछि यो क्वेसन हो, म क्वेसन सोध्दैछु, के म हिजो त्यहाँ जानु पर्थ्यो र, म तपाईँलाई प्रश्न सोध्दैछु, म हिजो त्यहाँ गइनँ, अब म अहिले प्रेजेन्टमा बसेर म जानु पर्थ्यो र हिजो भनेर प्रश्न सोध्दैछु। अब यसमा के हुन्छ, सुड अगाडि आउँछ, सुड सब्जेक्ट त आई, अब ह्याभ बाँकी नै छ, should I have gone there yesterday, हेर्नुहोस्, should I have gone there yesterday, यसरी बनाउनु पऱ्यो है त। ओके, अब अर्को सेन्टेन्स हेर्नुहोस्, म किन त्यहाँ जानु पर्थ्यो, जस्तै मानव तपाईँले मलाई भन्नुभयो कि तपाईँ त्यहाँ जानु पर्थ्यो, तपाईँ त्यहाँ जानु पर्थ्यो, अब म के भन्छु, म किन त्यहाँ जानु पर्थ्यो, म जान पर्ने के थियो र, म गइनँ, म किन जानु पर्थ्यो, यसरी भन्नु पऱ्यो भने अगाडि आउँछ Why should I have त बाँकी नै छ। Why should I have gone there? म किन त्यहाँ जानु पर्थ्यो? म गइनँ, मलाई मन लागेन, म गइनँ। यस्तो सेन्स हो कि। नेक्स्ट वान, पहिला आफै कोसिस गर्नुहोस्। तिमीले मेरो कुरा सुन्नु पर्थ्यो। जस्तै मेरो एउटा साथी छ, मेरो साथीलाई चाहिँ मैले पास्टमा केही दिन अगाडि केही भनेको थिएँ, उसले मेरो कुरा सुनेन, त्यस कारणले गर्दा उसले अहिले दुःख पाइरहेछ। अब म के भन्छु? खायो, बल्ल खायो, तिमीले मेरो कुरा सुन्नु पर्थ्यो नि, तिमीले मेरो कुरा सुनेनौ, त्यही भएर अहिले दुःख पायो। पास्टमा तिमीले मेरो कुरा सुन्नु पर्थ्यो, तर तिमीले मेरो कुरा सुनेनौ। यो सेन्स हो के। यसमा के हुन्छ? You subject you, you should have listen को भित्री listened, you should have listened to me. ल हेर्नुहोस्, लिसन टु मी गरे पनि हुन्छ, लिसन टु my point पनि मिल्छ है, यो धेरै तरिकाले बनाउन सकिन्छ। You should have listened to me भनेको तिमीले मेरो कुरा सुन्नु पर्थ्यो। You should have listen to my point, तिमीले मेरो कुरालाई सुन्नु पर्थ्यो, जसरी बोले पनि हुन्छ। तर तिमीले मेरो कुरा सुनेनौ पास्टमा, अहिले प्रेजेन्टमा बसेर भन्दैछु तिमीले मेरो कुरा सुन्नु पर्थ्यो। अर्कोमा जाउँ, अर्को के छ हेर्नुहोस् है त। अर्को छ मैले मेहनत गरेर पढ्नु पर्थ्यो। अब यसको अर्थ के हो? यसमा ध्यान दिएर हेर्नुहोस् है। मैले मेहनत गरेर पढ्नु पर्थ्यो, कहिले? पास्टमा। मैले पढेँ त मेहनत गरेर, मैले मेहनत गरेर पढिनँ, जसको कारणले म फेल भएँ। अहिले प्रेजेन्टमा रिजल्ट आयो मेरो, म फेल भएँ। अब म के भन्छु? मैले मेहनत गरेर पढ्नु पर्थ्यो, मैले मेहनत गरेर पढ्नु पर्थ्यो। अब यसलाई कसरी बनाउन सकिन्छ? ल, यसमा हुन्छ पहिला सुरु आई, यसमा सब्जेक्ट के हुन्छ? आई हुन्छ। त्यसपछि should have, I should have. अब के हुन्छ? मेहनत गरेर पढ्नुलाई स्टडी हार्ड भन्ने भाव हुन्छ। स्टडी हार्डको भित्री के हुन्छ? Studied hard. I should have studied hard. म पछुतो मानिरहेको छु। के गरिरहेको छु अहिले मैले? रिग्रेट हो यो मेरो। मैले पढिनँ, मैले मेहनत गरेर पढ्नु पर्थ्यो, मेहनत गरेर पढेको भए म पास हुन्थेँ। यसरी बनाउनु पऱ्यो है त, should have plus V3। अर्को हेर्नुहोस्, हामीले हरिलाई अस्पताल लैजानु पर्थ्यो। कहिले? पास्टमा। पास्टमा हरि बिरामी थियो, हामीले हरिलाई अस्पताल लगेनौँ क्या, जसले गर्दा मानौ हरिलाई केही भयो। अब प्रेजेन्टमा बसेर हामी पछुतो मान्दैछौँ, हामीले हरिलाई अस्पताल लैजानु पर्थ्यो, अस्पताल नलगेर गल्ती गऱ्यौँ हामीले। के हामीले हरिलाई अस्पताल लग्यौँ त? लगेनौँ, त्यही भएर त पछुतो मान्दैछौँ कि लैजानु पर्थ्यो भनेर। यसमा के हुन्छ अब? We should have, अब लैजानुलाई हामी भन्छौँ टेक, टेकको भित्री taken, we should have taken Hari to hospital. ल हेर्नुहोस्, अब समयमै अस्पताल लैजानु पर्थ्यो भन्नु पऱ्यो भने अन टाइम पनि थप्न सकिन्छ। ओके, मेन कन्सेप्ट यो बुझेपछि यहाँबाट जतिसुकै लामो पनि सेन्टेन्स बनाउन सकिन्छ। अर्को छ, म तपाईँलाई लिएर धेरै चिन्तित थिएँ, तपाईँले मलाई फोन गर्नु पर्थ्यो। कहिले? पास्टमा, हिजो अस्ति, पास्टको कुरा। तपाईँको बारेमा धेरै चिन्ता भइरहेको थियो मलाई, तपाईँले मलाई फोन गर्नु पर्थ्यो, किन नगर्नु भएको? यसरी। ओके, यसलाई बनाउँदा कसरी बनाउने? I was very worried, I was very worried about you. यो त सिम्पल सेन्टेन्स हो, यसमा कुनै एक्सन छैन। अब तपाईँले मलाई फोन गर्नु पर्थ्यो, यसलाई चाहिँ कसरी बनाउने? You should have called me, भित्री कल, कलको भित्री कल्ड हुन्छ, you should have called me. अर्को, तिमीले उसलाई त्यसरी गाली गर्नु हुँदैन थियो, म त तिमीले गाली गर्यौ, पास्टमा तिमीले गाली गरिसक्यौ उसलाई। अब म भन्छु प्रेजेन्टमा बसेर तिमीले उसलाई त्यसरी गाली गर्नु हुँदैन थियो, किन उसलाई त्यसरी गाली गरेको? के हुन्छ?
अब you shouldn't, negative हो नि त, you shouldn't have, गाली गर्नुलाई scold, V3 scolded, you shouldn't have scolded him। अब त्यसरी भन्नलाई लाइक that, यसरी भन्यो भने लाइक this हुन्छ, त्यसरी भन्नु पऱ्यो भने like that. You shouldn't have scolded him like that. अर्को, उनीहरूले आफ्नो प्रस्तुतिभन्दा अगाडि अझै धेरै अभ्यास गर्नु पर्थ्यो। मेरा साथीहरूले चाहिँ मानव गत हप्ता चाहिँ एउटा कम्पिटिसनमा भाग लिएका थिए, उनीहरूले आफ्नो प्रस्तुति दिएका थिए। अब उनीहरूको प्रस्तुति दिए तर त्यति राम्रो भएन उनीहरूको। अब म के भन्छु, उनीहरूले अलिक प्र्याक्टिस गर्न पुगेन, आफ्नो प्रस्तुति दिनुभन्दा अगाडि अझै धेरै उनीहरूले अभ्यास गर्नु पर्थ्यो। मतलब उनीहरूले अभ्यास त गरे, अझै धेरै अभ्यास गर्नु पर्थ्यो भनेर म पास्टको बारेमा प्रेजेन्टमा बसेर भन्दैछु। हो क्या। ल, they subject they भयो, they should have, अब अभ्यास गर्नुलाई भन्छ प्र्याक्टिस, यसको भित्र हुन्छ practised. They should have practised more, अझै भनेपछि मोर। अनि बिफोर, आफ्नो प्रस्तुतिभन्दा अगाडि भनेपछि before their performance, before their performance. अर्को छ, ट्राफिकबाट बच्नको लागि हामी अलि चाँडै निस्कनु पर्थ्यो। मतलब हामी चाँडै निस्क्यौँ त निस्केनौँ, हामी ढिलो भयौँ, हामीले ढिलो गऱ्यौँ, जसले गर्दा ट्राफिक जाममा हामी फस्यौँ। अब प्रेजेन्टमा बसेर के भन्ने, त्यो ट्राफिकबाट बच्नलाई हामी अलि चाँडै निस्कनु पर्थ्यो क्या, अलि ढिलो भएछ हाम्रो, अलि चाँडै निस्कनु पर्थ्यो। कहिले? पास्टमा। रिग्रेट, पछुतो मानिरहेको छु म, होइन? यसमा के हुन्छ, हामी we should have, अब निस्कनु पर्थ्यो भने चाहिँ के हुन्छ, लिभको भित्री लेफ्ट, एलएबी लिभ भनेको निस्किनु, यसको भित्री हुन्छ लेफ्ट, भी टू भी थ्री दुवै हुन्छ। We should have left. अब अलि चाँडै भन्नलाई हेर्नुहोस्, जनरली लिटल अर्लियर गरे पनि हुन्छ अथवा सिम्पली अर्लियर गरे पनि हुन्छ। हो कि हामी जुन टाइममा निस्क्यौँ त्योभन्दा अलि चाँडै भन्न खोजेको। सो कम्पेरिटिभ फिल आइरहेको छ, त्यस कारणले कम्पेरिटिभ डिग्री युज गर्छौँ हामी है त। We should have left earlier. Earlier ट्राफिकबाट बच्नु, कुनै पनि कुराबाट बच्नुलाई हामी अभोइड गर्ने भन्छौँ। So to avoid the traffic. We should have left earlier to avoid the traffic, पास्टमा होइन। मैले त्यो काम कसरी गर्नु पर्थ्यो, क्वेसन सोधिरहेको छु म। अब मैले कुनै काम गरेँ, त्यो कामको रिजल्ट खराब आयो, अब म सोध्दैछु मैले कसरी गर्नु पर्थ्यो त त्यो काम भनेर क्वेसन सोधिरहेको छु। यसमा के हुन्छ, WH word how, helping verb should, how should I have लाग्छ फेरि, how should I have done that work. अब पास्टमा गएर मैले त्यसलाई सच्याउन मिल्दैन, जे हुनु भइसक्यो, तर प्रेजेन्टमा बसेर यस्तो गर्नु पर्थ्यो पास्टमा, अथवा यस्तो गर्नु हुँदैन थियो भन्नुपर्दा should have plus V3। अर्को छ, के मैले उसलाई पैसा दिनु पर्थ्यो भन्नुहोस् न, सल्लाह माग्यो कि। जस्तै अस्ति ऊ मसँग पैसा माग्न आएको थियो, मैले उसलाई पैसा दिइनँ क्या, अब म प्रेजेन्टमा बसेर यसो सोचिरहेको छु, अनि तपाईँलाई सोधेँ मैले, के मैले उसलाई पैसा दिनु पर्थ्यो, के मैले नदिएर गल्ती गरेँ, मैले दिनु पर्थ्यो भनेर क्वेसन सोधिरहेको छु। यसमा त यस नो क्वेसन हो, सुड अगाडि आउँछ। Should I have, अब भित्री हुन्छ given, should I have given him money. अब मनी पहिला लेख्नुभयो भने टु हिम हुन्छ पछाडि, okay. Should I have given money to him, यसरी। नेक्स्ट वान, ओके, आजको लास्ट सेन्टेन्स हो यो। उनीहरू नक्सा नलिकन घुम्न जानु हुँदैन थियो। हेर्नुहोस् है, उनीहरू नक्सा नलिकन घुम्न जानु हुँदैन थियो। मेरा केही साथीहरू छन् हो, उनीहरू चाहिँ कुनै एउटा नयाँ ठाउँमा गए कि घुम्न गइसक्यो उनीहरू, तर नक्सा नलिकन गए। नक्सा नलिकन गएपछि उनीहरू हराए। अब मैले त्यो कुरा थाहा पाएपछि म के भन्छु, हेत्तेरिका बर्बाद भइगयो नि, नक्सा नलिकन घुम्नै जानु हुँदैन थियो उनीहरू, नक्सा लिएर मात्रै जानु पर्थ्यो भने क्या।
यसरी पास्टको बारेमा यस्तो गर्नु हुँदैन थियो, यस्तो गर्नु पर्थ्यो। यसमा के हुन्छ? They shouldn't have, negative हो नि त, they shouldn't have. अब जानु हुँदैन पनि भने के हुन्छ? Gone. They shouldn't have gone. अब फर ट्राभलिङ, अब सायद कुनै ठुलै यात्राको लागि होला होइन। They shouldn't have gone for travelling, for travelling. अब नक्सा नलिकन, यस्तो नगरिकन, उस्तो नगरिकन भन्नुको लागि हामी विदाउट युज गर्छौँ। ओके, अब विदाउट, अब भर्बको भर्ब लगाउने भने भर्बको आइएनजी फर्म लिएर जानुलाई टेक भन्छ नि होइन। So taking, without taking a map. ल, they shouldn't have gone for travelling without taking a map. अथवा यो टेकिङ नराख्ने भने विदाउट अ म्याप, नक्सा बिना घुम्न जानु हुँदैन थियो अथवा नक्सा नलिइकन। सो नलिइकन भनेपछि यसमा लिनु भन्ने भर्ब छ नि, हो त्यो भर्बलाई ल्याउनु मन लाग्यो भने भर्बको आइएनजी फर्म युज गर्ने। विदाउट पछि मैले सिकाइसकेको छु, छुट्टै भिडियो छ विदाउट पछि भिफो कसरी आउँछ भन्नेमा। अनि यदि भर्ब होइन भने normally without a map noun आउँछ। यसरी हामीले सेन्टेन्स फर्मेसन गर्नुपर्छ। ओके, ल I hope तपाईँले बुझिरहनु भएको छ यो पक्कै पनि। मैले 10-11वटा इक्जाम्पल, धेरैभन्दा धेरै इक्जाम्पलबाट बुझाउने कोसिस गरिरहेको छु। अब तपाईँले यसलाई आफ्नो डेली लाइफमा युज गर्नुहोस्, नयाँ नयाँ सेन्टेन्सहरू बनाउनुहोस् आफ्नो लाइफसँग मिल्ने खालको। तपाईँले जिन्दगीमा जबसम्म यसलाई जोड्नुहुन्न नि इङ्ग्लिसलाई, तबसम्म कहिले पनि इङ्ग्लिस बोल्न सक्नुहुन्न। बुझ्नुहुन्छ, मैले पढाएको स्ट्रक्चर पनि बुझ्नुहुन्छ, मैले सेन्टेन्स बनाएको पनि बुझ्नुहुन्छ, तर आफै सेन्टेन्स बनाउन सक्नुहुन्न। किन? किनकि तपाईँले आफ्नो डेली लाइफमा युज नै गर्नु भएन यसलाई। कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, टाइम लाग्छ तर हुन्छ अवश्य। ओके, अब होमवर्क है त। अब यसको आधारमा तपाईँले यहाँ दुईवटा सेन्टेन्स मैले ल्याएको छु, यसलाई इङ्ग्लिसमा बनाएर कमेन्ट सेक्सनमा लेख्नु होला है त। हामीले आफ्नो गल्तीबाट सिक्नु पर्थ्यो एउटा, अर्को पानी पर्न लाग्दैछ हामीले छाता ल्याउनु पर्थ्यो, लौ बर्बाद हुने भयो। यसरी बोल्छौँ नि हामी हाम्रो डेली लाइफमा। यो दुईवटा सेन्टेन्सलाई should have plus V3 लगाएर इङ्ग्लिसमा बनाएर कमेन्ट सेक्सनमा लेख्नु होला है त। तपाईँले कतिको सिकिरहनु भएको छ मैले पनि त्यहाँबाट थाहा पाउँछु। ओके, I hope तपाईँहरू सबैजनाले आजको भिडियो पक्कै पनि बुझ्नु भएको छ यो टपिक, र सबैजनालाई आजको भिडियो मन पनि परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई सेयर गरिदिनु होला, र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई आउँछ र कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैन। अब म अर्को भिडियोमा फेरि यस्तै टपिक लिएर आउनेछु, इम्पोर्टेन्ट टपिक। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।